तिमीले नि त
हेलो सबलाई गुड मर्निङ है। मलाई 4 बजे भनेर बोलाएको, अहिले 4:30 बजीसम्म हिँड्ने छैन है।
के 4 बजे हिँड्ने भने 4:30सम्म।
सबलाई मेरो युट्युब च्यानलमा welcome छ। मेरो युट्युब च्यानल राजु गुरुङ 131 हो। आज चाहिँ हामी अर्गुम चोकमा छु। हाम्रो चाहिँ आज पूजा, बागलुङ कालिकामा पूजा छ हाम्रो आज। हामी त्यसको लागि हामीले अब भक्कल सकल हुनुहुन्छ, कोहीले बोका सोका हुन्छ, कोहीले भालेहरू लगायत सम्पूर्ण यसरी हामीले पूजाहरू गरिन्छ हाम्रो चैत महिनामा। अब सो गाइस, हाम्रो ग्रुपहरू अहिले सबै आइसक्यो। दुई तिनजना यहाँ वेटिङमा छ, अहिलेसम्म आएको छैन। हामी चाहिँ यहाँ अहिले खसी बजारमा गएर अब दुई तिन कति दुईवटा तिनवटा बोका छ, वाटो चाहिँ बोका सोका हालेर हामी सिधा अहिले बागलुङ काली जाने हो। ल मेरो युट्युब च्यानल हेर्दै गर्नु होला, म भिडियो गर्दै जान्छु, तपाईँहरूले टक्क युट्युब च्यानल हेर्छ है, सब्सक्राइब हान्नुपर्छ है। ल आइहाल्नु, त्यति मात्र, अरू छैन।
अस्ति छोरा स्वस्थ हुने रहेछ।
अब मेरो युट्युब च्यानल यो हो, टिकटक आइडी त्यो हो। अहिले हामी भर्खरै बागलुङ कालिका आइपुग्यो। यहाँ भिड छ बेसरी, यहाँ मेला पनि लाग्छ, चैते दसैँ मेला हो यो। पोहोर पनि आएको, बेसरी भिड थिएन। 1 गतेबाट लाग्छ मेला। ए 1 गते भन्नाले अहिले चैत दसैँ 23 गते भन्नाले अहिले मेला सुरु हुन्छ, सुरु लगभग भइसक्यो होला, बस सुरु भयो थाहा छैन। अब सो गाइस, हाम्रो ग्रुप भर्खरै आएको छ। अहिले हाम्रो बागलुङ कालिका दर्शन गर्ने हो। अब यहाँहरू बोकासोका भालेसाले कति छ अब काटकुट गर्छ, पूजासुजा गर्छ, कतिखेर भ्याउँछ त्यतिखेर हिँड्ने यहाँबाट। हेलो गाइस, फाइनली अहिले म बागलुङ कालिका आइपुग्यो। मेरो मान्छेहरू त सबै झरेर गइसक्यो। यहाँ मेला लाग्छ है, चैते दसैँ मेला भन्छ नि, त्यही भएर सब दोकानहरू थापेको छ। मेला पनि सुरु हुन्छ यहाँ। अब 23 गते चैत दसैँ हो, ध्यान त 4-5 दिन अगाडि नै मेला सुरु हुन्छ कि। अब 19 भनेपछि अब भोलि पर्सिबाट कहिलेबाट मेला सुरु हुन्छ। त्यहाँ पुरा पिङसिङ हाल्दैछ, ए घुइँचो लाग्छ यहाँ। अन्तभन्दा बागलुङ कालिकामा बेसरी मेला लाग्छ यहाँ चैत दसैँमा। सो गाइस, तपाईँहरू आउनु पनि पर्छ होइन, यहाँ बागलुङ कालिकालाई सम्झिने, कालिका देवीहरूलाई सम्झेर तपाईँ आउनुपर्छ। र मेरो ग्रुपहरू चाहिँ गइसक्यो। तिनवटा पाठो अरू भालेहरू लिएर आएको थियो, मगरहरू सबै। अहिले बागलुङ कालिका म पनि हिँड्दैछु। हेलो भाइ, ठिक छ? ल यहाँ चिया सिया खाने, खाजा खाने, तातो तातो सेलरोटी, पुरी तरकारी। अब म पनि मन्दिर दर्शन गरेर आएर पनि खाने हो। ए बिहान हामी हिँडेको त्यति छैन होला नि, मान्छे कति धेरै प्याक भइसक्यो बिहान। ल अबिर सबिर मालाहरू लगाएर सबै कालिका गेट है, यहाँ बागलुङ कालिका जाने गेट हो। गाडी पार्किङ गर्ने पहिला यहाँ गर्थ्यो होइन, ठुलो गाडीहरू। अहिले माथि पनि पार्किङ छैन, बाटोमा पार्किङ गर्नु परेको छ। भित्र ठाउँ त मिलाएर आयो, गाडी अट्थ्यो तर होइन अहिले सानो गाडी धेरै अटाउने भनेर ठुलो गाडी लिएर आएको छैन भित्र। माथि चाहिँ रोडमै यहाँ पार्किङ गर्ने, माथि पार्किङ गर्ने ठाउँ छैन। तर अब यो मेला नसिद्धेसम्म यहाँ यस्तै हो, यसरी भिड हुन्छ है यहाँ। ल यो सब दोकान अहिले यहाँ हामी बागलुङ कालिका फुलमाला प्रसादहरू के के लिने सब यहीँबाट। पहिला टिभी थिएन, अहिले टिभी हालेको छ दामी, केही गरिरहेको छ। अहिले अब म भित्र जाँदैछु, धुपसुप हाल्ने ल। यहाँ अहिले बोकाहरू मन्सिँदैछ। हामीले बोकालाई मन्सिँदाखेरि बोका कामे हो भने बल्ल भगवान्ले मानेको भन्ने हाम्रो रीतिरिवाजमा छ है। हाम्रो यसरी भाले लगायत बोकाहरूलाई यसरी गर्नुपर्छ। अनि यसरी न्यालोलाई यसरी बाँधेर टक्क हामी यस्तो जाँदैछु। यसरी मन्सिन छ है,
तिमीले पनि देखाऊ कालिका दुईटा
खुर्र गऱ्यो भने मान्छ है, कामै कामेन।
यहीको लागि।
ल यो हाम्रो ग्रुप है सबै अहिले रेडी छ पूजाको लागि सबले।
अलि अगाडि आइजाउँ न त। के भनेको हो कि? आमा यो कुकर हाल्नु।
आज यसको दिन छ जस।
इन्जोय छ। भात दिएला अहिले फेरि ऊ ल लेन त लडेको ल, टुप्पै खाइदियो। पूजाको लागि रेडी छ है। यो सब मैले ल्याएको ग्रुप है पोखराबाट। अहिले हामी बागलुङ कालिकाको गेटमा छ। सबैले आफ्नो आफ्नो पूजाको सामानहरू अनि सम्पूर्ण के के चिजहरू लिएर आएको छ होइन, सबै यस्तो गर्ने हो, यसरी राख्छ। अनि बोकाहरू मन्सिँदैछ, कुखुराहरू मन्सिँदैछ।
भालेले दिने र भाले र बोक्राले लुक्रो लड्छ नि।
अनि ठ्याक्क बागलुङ कालिका अब भित्र गाडी त ठाउँ छ नि त, दिएन हाम्रो भित्र आएको। ल ल बजेले मन्सिँदैछ।
कालिका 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 जगतको मालिका
बागलुङ कालिका भक्कल हुन्छ, मान्छेहरूले भक्कल राखेको हुन्छ, यतिखेर आउँछ। चैते दसैँ र अनि ठुलो दसैँमा यसरी हामीले भक्कलहरू राखेको बेलामा यसरी बोका कुखुरा लगायत सम्पूर्ण चिजहरू हामीलाई एउटा आश हुन्छ नि, जस हामीलाई यसरी उस गऱ्यो भने हामीलाई जस रोग बिमार नलाउने र भनेको ठाउँमा हामी पुग्ने, अनि कसैले चाहिँ दुश्मन सुश्मनहरूले पनि आँखा साखा नलाउने भन्नाले हामीले यसरी नै पूजासुजा गरिन्छ। अनि हामीले भक्कल राखिन्छ। अब ऊ चाहिँ ठाउँमा पुगेर भनौँ न कोही भर्ती हुने, कोही विदेश विदेश हुने, लाउरे हुने, अनि उनीहरू भइसकेपछि होइन यसरी चाहिँ बोका सोका अथवा कुखुराहरू काट्ने परम्परा छ है। हाम्रो भक्कल भन्छ यसलाई।
यो
हटाउँछ पऱ्यो
संसार सदागर।
हेर्नु, यसरी हाल्छ है रोटी, माना रोटी।
अझ एउटा चारवटा है, चारवटा रे।
एउटा रोटीले आउँछ है टन्न खायो भने है।
त्यो कालिकालाई चढाउने हो भाइ।
ए काटेर चढाउने हो, उहाँ चढाएर आएपछि खान्छ होला कि के गर्छ?
चढाएर नि लिएर जान्छ नि, घर प्रसाद बाँड्ने हो आफ्नो घर परिवारहरूलाई, सुख शान्ति होस् भनेर।
ए अँ प्रसाद है यहाँ दाना।
साथी त चारवटा चारवटा रे गफे पिण्ड खानु।
हेलो सबैलाई ह्याप्पी दसैँ छ है, चैते दसैँको। अहिले हामीले बागलुङ कालिका हो। अहिले बागलुङ कालिका मन्दिरमा हामी भित्र प्रवेश गर्दैछौँ। भित्र गेटभित्र हाम्रो ग्रुप त्यहाँ अझै के के गर्दैछ भनौँ न। एकछिन कुरेको निस्किएन, त्यहाँबाट म अब भित्र गएर यसो धुपसुप बालेर आउने विचार छ। कालिका देवीलाई, हाम्रो नि कालिका खिलुङ कालिका हो। हाम्रो देवीलाई नि मान्छ। हाम्रो खिलुङमा नि यति ठुलो मन्दिर छ, वरिपरिकोहरूले सबैले खिलुङ कालिकालाई बेसरी मान्छ हाम्रो गाउँमा पनि। ल हाम्रो दिदीहरू पनि दर्शन गर्न आइरहेछ। हामी अहिले मन्दिरको लागि हिँड्दैछु।
दर्शन
कति
भगवती माताले रक्षा गरून्।
कति टाढोबाट आउनुभएको नि?
हामी त यहीँ नजिकैको हो भाइ।
ए ल ल ल मेरो युट्युब हेर्नु ल, मेरो युट्युब च्यानल हो राजु गुरुङ 131 हो।
ल हस्, ल हस्। बाबुलाई
ल अहिले हामी हिँड्दैछु। हामी दसैँमा र चैते दसैँमा हामीले पूजापाठ गर्छ। कोहीको भक्कल भएको हुन्छ, दसैँमा नभएकोहरूले चाहिँ यो चैते दसैँमा भक्कल राखेको हुन्छ, उनीहरूले त्यतिखेर गर्छ। भाले साले लगायत परेवा उडाउने अथवा बोका सोका कहिले पन्चुली हाल्छ। तर ठुलो दसैँ जस्तो त हुन्न चैते दसैँ पनि, तर दसैँ न दसैँ नै हो। गाइस हेर्दै गर्नु होला भिडियो, म भिडियो बनाउँदैछु। मान्छेहरूको भिड छ, भक्तजनहरूको भिड बेसरी छ अहिले। मेरो ग्रुप त आउँदैछ त्यहाँ, अब काम कुरो गर्दैछ पूजापाठको। म पनि यसो दर्शन गरेर धुपसुप बालेर आउने विचार छ। च्याओ भर्खरै अहिले बजरङबलीलाई धुपसुप बालेँ। अब मन्दिर धेरै टाढो छैन, यहीँ नजिकै हो। मान्छे बेसरी घुइँचो छ, के गर्ने, अलि सिजनै हो भगवान्हरूलाई पूजा गर्ने। अब चैते दसैँ लगन सगन हुन्न, तर मन्दिरमा चाहिँ पाठ पूजाहरू लगायत भक्कल सक्कलहरू चाहिँ हुन्छ है। एकदम खुसी लाग्छ। कोही मान्छे फर्किसक्यो, अहिले त म मात्र पहिला होला भनेको त थुप्रो रहेछ मान्छे, कति धेरै आइसकेको छ। ल मन्दिर अब आइपुग्नु लाग्यो, थोडा अगाडि हो। गाइस अब केही छिनपछि मेरो ग्रुप नि आउँदैछ, उनीहरूलाई चाहिँ मैले खिचेको छैन, तर उनीहरू गर्दैछ कामहरू त्यहाँ, अझै भ्याएको पनि छैन। कपाल अस्ति मेहेन्दी हानेको त्यति राम्रोसँग बसेन, पुरै सेतै थियो कपाल। अब मन्दिर आइपुग्ला, यसो धुपसुप बालिने। अब धुपसुप बालेर कालिका देवी हाम्रो नि खिलुङ कालिका भन्ने छ, तर मान्छु क्या देवीहरूलाई। अहिलेको फर्स्ट भगवान्को नाम हो शिवजी र कालिका देवी भन्ने आउँछ, जसको मुख पनि सबभन्दा पहिला चाहिँ शिवजी र कालिका देवीको आउँछ। ल अहिले भर्खरै म कालिका मन्दिरभित्र प्रवेश गरेँ। यो कालिका मन्दिर, मेरो ग्रुप आउँदैछ। म चाहिँ अहिले भित्र म धुपसुप बालेर अनि उनीहरू आउँछ, म भित्र अहिले भर्खरै आइपुगेँ। मान्छे घुइँचो छ। भजन नि गाइरहेको छ, नाच्न नि मिल्छ त्यहाँ, आफूले गाउन पनि मिल्छ भजन। मन्दिर यस्तो पाठा पाउँछ, फुलसुल लगाएर है त। हामी भर्खरै आइपुग्यौँ। ल मान्छे पुग्दैछ केटी। पहिला बाघ थिएन जस्तो लाग्छ, अहिले बाघ थिएन। यो मन्दिर हो, कालिका मन्दिर। बाघ देवी बारेमा बाघ पनि हुन्छ है। अहिले मन्दिर हेर्नु अहिले लाइन लाएर बनाएको पूजा गर्ने दर्शन लाइन छ। परेवा पनि यस्तै उडाउँदै, परेवा कहिले परेवा छोड्छ, कहिले चाहिँ होइन। ल अहिले हजुर ल हाम्रो आमा यहीँ आएको छ कि ऊ हेर्नु न, ऊ भिडियो हो क्या भिडियो। ल ल यही ग्रुप हो, बल्ल आउँदैछ बजाउँदै। ए खत्रै बजाउँदै, थालै बजाउँदै आउँदो रहेछ। यही ग्रुप है, मैले ल्याएको ग्रुप है। ल हेर्नु त्यो बजे। ल भर्खरै आइपुगेछ है हाम्रो ग्रुप। बजेले प्यान्ट बजाउँदै आएको थियो अरे बाजा।
र भजनमा रमाई रमाई नाच्नु होला।
यहाँ हाम्रो
भगवानको मन्दिरमा एक व्रत कति पवित्र हुन्छ भने खुट्टालाई बजार्दा कति धर्म
हाम्रो सर, हाम्रो ग्रुप है सबै। ल
तेल दिनुपर्छ माइला एका
लाइनमा बसिदिनु होला।
ल ल ल ल
केही समस्या आइपरेमा जय हराएको भने भजन मण्डलीमा।
हो नहिँडी र हो पेल देऊ।
ल यसरी राउन्ड लाउँदैछ है सबैले। ल यसमा दुई चक्कर मैले ल्याएको ग्रुप है उनीहरूको चाहिँ यस्तो रीतिरिवाज छ है। पूजालाई रेडी, अब एक चक्कर लाउँछ अरे।
घुम्नै पर्छ, दुई राउन्ड भयो, अझ सब तिन राउन्ड हुन्छ ठ्याक्क। यो ग्रुप मैले ल्याएको ग्रुप हो, उनीहरूको चाहिँ भर्खर पूजा हो सबैको छ। यसरी घुम्दैछ, बजाउने थाल भन्नाले त्यो बजाउने रीतिरिवाजहरू। हेलो। हामी तिनचोटि घुमेर अब यो चाहिँ एकमुष्ट एक ठाउँमा ए हो, यहाँ यसरी राख्ने चलन छ त्रिशुलको आधारमा।
त्यहाँ छ है बाग्लुङ कालिका
सो गाइस, म अहिले दर्शन गरेर फर्किँदै हो। मेरो ग्रुप अझै भन के गर्दैछ झन्। अझै तिन राउन्ड मन्दिर त हानेको रे। अब म फर्किँदै, भोक पनि लाग्छ, खाजा खाने हो। अब एकछिन सुत्नु पर्छ, निन्द्रा लाग्छ। अघि त्यो कतातिर भन्नाले काँडेको ओह्रालोतिर हो कि कस्तो निन्द्रा लाग्यो झुम झुम। त्यही भएर टिकटक फ्यान होइन, ठिक छ ठिक छ। हामी यसरी अब दर्शन गरेर म फर्किँदै हो। गाइस, भोक पनि लाग्छ, खाजा खानु पऱ्यो। अब क्याम्प त लाग्छ, त्यत्रो छ अझै आउन गर्दैछ। हामी अब खाजा खाने, भोक लाग्छ। जस चैत दसैँ भन्नु भइरहेछ, मान्छेको भिड भइरहेछ, अझै मान्छे आउँदैछ होइन। अब माथि खासै भिड त होइन, अझै पछि त्यो 23 गते पो हुन्छ। आमा, चैत दसैँको दिन कस्तो भिड। पोहोर आउँदाखेरि ठ्याक्क चैत दसैँको दिनमा आएको, गाडी राख्ने ठाउँ नै प्याक, मान्छे यस्तो प्याक, यहाँदेखि माथिसम्मको प्याक के एकदम। पोहोर आएको ठ्याक्क अहिले पनि आइपुग्यो। ल अहिले म फर्किँदै हो। अब यसो खाजा खानु पऱ्यो, भोक पनि लागेको छ। अब भगवान् कालिका देवीलाई धुपसुप बाल्यो। सो गाइस, म फर्किँदै हो। सो मान्छेहरू आउँदैछ, जस हिन्दू धर्म मान्नेहरू धेरै छ कि, खुसी लाग्छ। शीतल पनि छ यहाँ। अर्को गाडी चाहिँ नाराघाट पठाइदिन्छु म, उता गर्मी हुन्छ भनेर म उता नगएर म यता आएको बागलुङतिर, बागलुङ कालिका। अर्को गाडी चाहिँ नाराघाटतिर गइरहेछ, मान्छेहरू आउने काम भइरहेछ। अब सधैँ पार्किङ गर्ने ठाउँमा पार्किङ गर्न दिएन हाम्रो। अहिले त माथि बाटोमा राखेको छ, जाम भयो नि बस लक गरेर हिँड्दैछु के गाडी के हाल्ने। त्यही त नि मान्छेहरूलाई यस्तो अलिकति हुनलाई। त्यो गाइस, अब खाजा खाएपछि भोक लाग्छ एकदम। पेट पूजा गर्नु पऱ्यो, भगवान्लाई पूजा गर्ने के अरे, अब आफूलाई पनि पूजा गर्नु पऱ्यो नि पेट। अघि मैले ल्याएको ग्रुप नै हो, मगर घर यसरी बजाउँदै आएको। मालाहरू मालाहरू अघिको। ल भर्खरै म बाहिर निस्केँ, गेटबाट बाहिर। थोरै अगाडि गेट छ, अब मान्छेहरू आउँदैछ। आफू अब भोक लाग्यो, त्यही भएर म फर्केको। पूजा गर्ने पूजा गरेर आएछ, म दर्शन गरेँ, फर्कियो। ल बुढाहरू आफू आफू के लाग्छ अन्त। गाइस, हामी पूजा सुजा गरेर कालिका मन्दिरबाट अब फर्किन लाग्यो यहाँबाट। सबै मान्छे चढेछ, भित्र गाडी रोक्न दिएन, मान्छे चढ्दैछ। अब यहाँ त हिँड्ने हो, अब रकेट जाने, घर घर पकाएर खाने है, मिठो झोल बनाएर।
यहाँ त
हामी यहाँबाट हिँड्ने हो बागलुङ कालिका।
भाइलाई दिँदै एउटा मैले।
दिइसक्यो।
खाऊ दिदी, खाऊ।
ए यो बागलुङको लामो पुल सबभन्दा।
तिमीले खाऊ।
ल अहिले हामी बागलुङ कालिकाबाट ठ्याक्क नयाँ पुलभन्दा माथि बिहान रोकेको ठाउँमा, बिहान पिछा फेरेको खाजा खाने ठाउँमा रोकेको छु यहाँ। अहिले पनि चिया खान्छ के खान्छ भनेर मैले रोकिदिइराखेको छु यहाँ। अब यहाँबाट एक डेढ घन्टा हामी पोखरा पुग्छ, घर घरै पुग्छ भनौँ न। हामी फर्किँदै हो, ठ्याक्क फर्केर नयाँ पुलभन्दा माथि।
कालो गुरुले कालो खाने हो? कालो चिया भनेको कसले हो दुईटा?
ल कालो चाहिँ रेडी भइसक्यो रे।
कालो चिया।
फाइनली म सबलाई छोडेर अहिले म भर्खरै घर आइपुगेँ डेम साइड। मेरो गाडीको सिट पनि हेर्नु, फोल्डिङ सिट हो, नयाँ छ सिट। मलाई सम्झिनु होला रिजर्भको लागि। मेरो फोन नम्बर चाहिँ 9816118686 हो। सो गाइस, भ्रमण सम्रमण पिकनिक सिकनिक कतै जानु पऱ्यो मेरो नम्बर मैले भनिदिन्छु, मैले भयो 9816118686 है, 8686। सो गाइस, म अहिले भर्खरै बागलुङ कालिका गएर आएको, म सबलाई छोडेर अहिले म घर आइपुगेँ। सो मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद छ। र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ भुल्न नभुल्नु, गर्नु नभुल्नु होला भन्दै हस् त, बाई बाई।